हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटमा। ओके भाइ बहिनीहरू, तपाईँहरूको लागि म इम्पोर्टेन्ट क्वेसन ल्याउने क्रममै छु अझै पनि है। आजको भिडियोमा तपाईँहरूलाई है अप्लाइड केमिस्ट्रीबाट सोध्ने होइन फिक्स टाइपको क्वेसनहरू फिक्स सोध्छ कि यहाँबाट भन्दा तपाईँहरूलाई बाहिरबाट क्वेसन सोध्यो भने अनि त्यसपछि आएर मलाई भन्नु होला कि दाइ यहाँभन्दा बाहिरबाट क्वेसन सोध्यो भनेर है। तपाईँहरूको अप्लाइड केमिस्ट्री भनेको कलेजमा एकदमै इग्नोर गरिएको टपिक हो। अनि तपाईँहरूलाई कलेजमा के भन्नुभयो होला भने चाहिँ अलिकति पढाएर होइन यो तपाईँहरूले चाहिँ आफै पढ्ने भनेर भन्नुभयो होला, हो कि होइन भन्नु त? यदि तपाईँहरूले यस्तै भनेको छ भनेपछि होइन अब तपाईँहरूले चाहिँ यो के गर्नुपर्छ, आफै सेल्फ पढ्नुपर्छ। अब कोही धेरै स्टुडेन्टले चाहिँ सेल्फ पढ्नु गाह्रो हुन्छ होइन, तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट क्वेसन थाहा हुँदैन होइन। अहिले तपाईँहरूलाई पनि इम्पोर्टेन्ट क्वेसन थाहा छैन भनेपछि होइन म तपाईँहरूलाई होइन यो अप्लाइड केमिस्ट्रीबाट सोध्ने सबै च्याप्टरको होइन एकदम इम्पोर्टेन्ट फिक्स टाइपको क्वेसन के यहाँभन्दा बाहिरबाट क्वेसन सोध्दै सोध्दैन कि यहीँबाट सोध्छ। त्यही भएर तपाईँले चाहिँ यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भिडियो तपाईँलाई हेल्पफुल लाग्ने नै छ है, एकदमै हेल्पफुल भिडियो छ, त्यही भएर भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है त। ल हामी चाहिँ गरिरहेको छौँ अप्लाइड केमिस्ट्रीको एकदम इम्पोर्टेन्ट क्वेसनहरूको दिने है भिडियोमा चाहिँ हामी छौँ है। ल पहिला जाउँ हामी होइन, यहाँ हेर्नु त fix question from the applied chemistry 9 marks question सोध्छ तपाईँहरूलाई चाहिँ होइन। ए प्लस ल्याउनु हामीलाई कति चाहिन्छ भन त? ए प्लस ल्याउनलाई चाहिँ हामीलाई 67 मार्क्स चाहिन्छ है। ए प्लस ल्याउनलाई चाहिँ हामीलाई 67 मार्क्स चाहिन्छ होइन, 67.5 हो तर होइन 67 आयो भने तपाईँको होइन के हुन्छ, ए प्लस दिन्छ कि होइन, 1.5 बढाएर पनि ए प्लस चाहिँ दिन्छ कि जसरी पनि होइन। त्यही भएर हामीले 67 जुन 64 मार्क्स छ नि त्यसमा चाहिँ हामीले 9 मार्क्स चाहिँ होइन यो अप्लाइड केमिस्ट्रीबाट हामीले मजाले ल्याउन सक्छौँ कि मजाले, केही गाह्रो छैन, एकदम इजी हो, आफ्नै ल्याङ्ग्वेजमा लेख्ने होइन। तपाईँहरूको यो पुरा सोल्युसन पनि कहाँबाट पाउन सक्नुहुन्छ त्यो सबै भनिदिन्छु म होइन है, यो सबै भनिदिन्छु। त्यही भएर भिडियोलाई चाहिँ हेर्नु होला है एन्डसम्म है, म भनिरहेको छु यति है। ल पहिलो च्याप्टर छ हाम्रो पल्प एन्ड पेपर। यो पल्प एन्ड पेपर भन्ने च्याप्टरबाट एकदमै फिक्स क्वेसन भनेको के के छन् भनेपछि है, सुरुमा तपाईँहरूले चाहिँ पेपर भनेको के हो, पल्प भनेको के हो होइन, यो तपाईँहरूले डेफिनेसन पढ्नु होला है। डेफिनेसन पढिसकेपछि तपाईँहरूले चाहिँ होइन यो के यहाँबाट के पढ्नु होला भने चाहिँ होइन एकदम इम्पोर्टेन्ट क्वेसन भनेको यहाँबाट है, म यहाँ उ गरिदिन्छु होइन, हाइलाइट गरिदिन्छु होइन। एकदम इम्पोर्टेन्ट क्वेसन भनेको यहाँबाट यो फ्लोसिट डायग्राम है, फ्लोसिट डायग्राम हो होइन। यो फ्लोसिट डायग्राम तपाईँहरूलाई चाहिँ धेरै इक्जाममा सोधिरहेको हुन्छ होइन। यो तपाईँहरूले चाहिँ यो क्वेसन रिपिट हुन्छ है, रिपिट हुँदैन भनेर चाहिँ नछोड्नु होला, अघिल्लो पालि सोधेको छ भनेर होइन, तर यो क्वेसन रिपिट हुन्छ है, एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन। अनि तपाईँहरूले चाहिँ यो पल्प एन्ड पेपर होइन इन्डस्ट्री इन नेपाल भनेर चाहिँ होइन तपाईँहरूले यो सर्ट नोट लेखेर भनिदिन्छ है, सर्ट नोट लेखेर भनिदिन्छ। त्यसपछि तपाईँहरूलाई चाहिँ होइन यहाँबाट सोध्ने भनेको चाहिँ होइन main challenges for establishing paper factory in Nepal होइन, के के च्यालेन्जेसहरू छ नेपालमा होइन यो पल्प एन्ड पेपर फ्याक्ट्रीहरू खोल्नको लागि भनेर चाहिँ यो तपाईँहरूले सर्ट नोट भनेर चाहिँ सोध्न सक्छ होइन। तपाईँ एकदम इम्पोर्टेन्ट क्वेसन हो है, एकदम इम्पोर्टेन्ट। अनि तपाईँहरूको जेनरली 1 मार्क्स लागि सोध्ने खालको क्वेसनहरू के के छन् भने यहाँबाट 100% सोध्छ कि, यहाँभन्दा बाहिरबाट क्वेसन सोध्दै सोध्दैन, पेपर एन्ड पल्पको सोध्दै सोध्दैन होइन, मरिगए सोध्दैन ल यहाँभन्दा बाहिर, म यति भनिरहेको छु होइन, 100% फिक्स क्वेसनहरू यिनीहरू है अप्लाइड केमिस्ट्रीको है। ल हेर त difference between pulp and paper होइन, तपाईँहरूले चाहिँ यो 4 मार्क्स पनि सोध्छ होइन, 1 मार्क्स पनि सोध्छ होइन। यो जस्तै अब what is the main source of pulp भनेर चाहिँ तपाईँ 1 मार्क्स सोध्न सक्छ होइन। त्यसपछि तपाईँहरूले चाहिँ यो what are the uses of paper होइन, यो पेपरको युजेसहरूको बारेमा सोध्न सक्छ होइन। तपाईँहरूलाई चाहिँ लङ क्वेसन भन्छु होइन, सर्ट क्वेसनमा होइन। अनि त्यसपछि तपाईँ चाहिँ why do pulp मिल होइन, पल्प मिलहरू किन चाहिँ स्मेल ब्याड गर्छ होइन, ब्याड स्मेल किन आउँछ भनेर चाहिँ पल्प मिलहरूमा होइन यो क्वेसन सोध्न सक्छ होइन। How can you test quality of paper है, क्वालिटी अफ पेपर कसरी टेस्ट गर्न सक्छौ भनेर चाहिँ यो क्वेसन सोध्छ होइन। तपाईँहरूले एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब यो तपाईँहरूले चाहिँ होइन यो सबै क्वेसनहरूको चाहिँ तपाईँहरूले चाहिँ सल्युसन कहाँ पाउन सक्नुहुन्छ भनेपछि होइन तपाईँहरूले चाहिँ युट्युबमा गएर होइन, युट्युबमा गएर चाहिँ होइन you think crazy होइन, you think crazy चाहिँ सर्च गर्नु होला है, you think crazy channel search गर्नु होला है। त्यो च्यानलमा चाहिँ होइन रोहन सरले चाहिँ यो सबै होइन सबै जति पनि भनिरहेको छु नि म सबै क्वेसनहरूको चाहिँ त्यहाँ सल्युसन राखिदिएको छ क्या है। त्यहाँबाट चाहिँ तपाईँहरूले यो सबै क्वेसनहरूको चाहिँ सल्युसन पढ्नु होला है, त्यति भनिरहेको छु तपाईँहरूलाई। ल सिमेन्ट च्याप्टरमा हेर त, सिमेन्ट च्याप्टरमा तपाईँहरूले पढ्नुपर्ने भनेको कुराहरू के के छ हेर त। सिमेन्ट च्याप्टरमा कति इम्पोर्टेन्ट च्याप्टर हो, यहाँबाट तपाईँहरूले चाहिँ होइन यो डिफाइन क्लिङ्कर भन्ने होइन, तपाईँ डेफिनेसन यो क्लिङ्कर भनेको के हो होइन भनेर चाहिँ तपाईँहरूले यो डेफिनेसन पढ्नु होला होइन। अनि what is concrete होइन, यो what is concrete भन्ने पनि एकदम इम्पोर्टेन्ट हो है, तपाईँहरूको 1 मार्क्स सोध्छ। अनि what is the main composition in percent होइन, यो कङ्क्रिटमा चाहिँ होइन के के कुन कुन चाहिँ होइन त्यो कम्पोजिसन हुन्छ होइन यो कङ्क्रिटमा भनेर चाहिँ सोध्छ होइन, पर्सेन्टेजमा होइन कति पर्सेन्ट के हुन्छ कति पर्सेन्ट के हुन्छ भनेर चाहिँ सोध्छ है। ल अनि त्यसपछि यहाँबाट सोध्ने भनेको चाहिँ डिफाइन हाइड्रोलिक एन्ड नन हाइड्रोलिक है। तपाईँहरूले चाहिँ हाइड्रोलिक एन्ड नन हाइड्रोलिक भनेर सोध्छ होइन, पानी भएको हाइड्रोलिक, पानी नभएको नन हाइड्रोलिक भनेर त्यस्तै तपाईँहरूले लेख्नुपर्ने हुन्छ। तपाईँहरूले सल्युसनको लागि चाहिँ मैले भनिसकेँ होइन, युटिङ क्रेजी च्यानलमा गएर चाहिँ रोहन सरले त्यहाँ पढाउनु भएको छ होइन। यो तपाईँहरूले चाहिँ अप्लाइड केमिस्ट्री युथिङ क्रेजी हाल्यो भने आइहाल्छ है। ल अनि त्यसपछि अब तपाईँहरूले चाहिँ पोर्टल्यान्ड सिमेन्ट होइन, हेर्नु त यो पोर्टल्यान्ड सिमेन्ट तपाईँहरूले चाहिँ पिपिसी होइन ओपिसी भनेर सुन्नुभयो होला होइन। त्यहाँबाट क्वेसन के सोध्छ भने चाहिँ होइन, डिफाइन पोर्टल्यान्ड सिमेन्ट भनेर सोध्छ होइन, डिफाइन पोर्टल्यान्ड सिमेन्ट है, डिफाइन पोर्टल्यान्ड सिमेन्ट भनेर सोध्छ होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ मेजर सोर्स होइन, मेजर कम्पोजिसन अफ it होइन, तपाईँहरूले पोर्टल्यान्ड सिमेन्ट बनाउन चाहिँ के के कम्पोजिसन चाहिन्छ होइन, के के चाहिन्छ भनेर चाहिँ क्वेसन सोध्छ है। त्यसपछि तपाईँहरूले सोध्ने भनेको यहाँबाट पनि के हो, फ्लोसिट डायग्राम हो है, सिमेन्ट कसरी बनाइन्छ भन्ने फ्लोसिट डायग्राम तपाईँहरूलाई सोध्छ। एकदम तपाईँहरूले पढेर जानु होला, त्यहाँ सरले चाहिँ सबै राम्रोसँग गराउनु भएको छ होइन, त्यहाँबाट पढ्नु होला है। म पुरा सोल्युसन कहाँबाट गर्ने पनि भनिरहेको छु है, यति हेल्प गरिरहेको छु है। हेर ल, भिडियो मन परेर होला होइन, तपाईँहरूलाई यति हेल्प गरिरहेको छु भने तपाईँहरूले पनि अलि हेल्प गर्नुपर्ने हुन्छ होइन दाइलाई। ल च्यानललाई गएर सब्सक्राइब गरिदियो त है। ल ल के ल हेर त, reaction involve in the burning zone of production of cement क्या होइन। तपाईँहरूले चाहिँ यो बर्निङ जोन अफ होइन जति बेला चाहिँ यो सिमेन्ट प्रड्युस गरेर बनाएर हुन्छ नि हामी, त्यति बेला चाहिँ होइन एउटा यो बर्निङ जोन भन्ने हुन्छ कि, त्यो बर्निङ जोनमा चाहिँ के के होइन रियाक्सनहरू हुन्छ है। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, के के रियाक्सनहरू हुन्छ भने त्यो रट्ने हो कि त्यहाँ सरले सबै गराउनु भएको छ, त्यहाँबाट पुरा रट्ने हो कि यो बर्निङ जोनमा चाहिँ के के रियाक्सनहरू इन्भल्भ हुन्छ भनेर है, एकदम इम्पोर्टेन्ट क्वेसन है। अनि के भन्छ भने चाहिँ त्यो दुईवटा होइन important, two important properties of fineness of Portland cement and how it's affect strength of cement के होइन। तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट क्वेसन है यो फाइननेस अफ पोर्टल्यान्ड सिमेन्ट भन्ने होइन, एकदम यो पढ्नु होला। सिमेन्ट च्याप्टरबाट यति पढ्यो भने तपाईँहरूले चाहिँ मस्त पुरा पुग्छ कि होइन। अनि यहाँ हेर्नु त एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट भनेको यहाँ छन् है। अब सिमेन्ट च्याप्टरबाट चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको यहाँ छन्। ल हेर त मोस्ट इम्पोर्टेन्ट छ है, difference between OPC and PPC. हेर्नु त तपाईँको बुकमा पनि होला राम्रोसँग दिए होइन, ओपिसी एन्ड पिपिसी यहाँ तपाईँहरूले चाहिँ 4-5 पोइन्ट लेख्नु पुग्छ कि होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ के सोध्छ भनेपछि why OPC होइन, which is the better भनेर सोध्छ, which is better OPC or PPC भनेर सोध्छ। अथवा तपाईँहरूले चाहिँ ओपिसी चाहिँ पिपिसी भन्दा किन चाहिँ बढी बेटर हुन्छ भनेर पनि सोध्छ है। यो दुईवटा यो क्वेसन चाहिँ जसरी पनि सोध्न सक्छ है। अनि त्यसपछि तपाईँहरूले चाहिँ के सोध्छ भनेपछि होइन, what is the main purpose of होइन adding gypsum during cement production के होइन, यो सिमेन्ट प्रोडक्सन गर्ने बेला चाहिँ जिप्सम किन एड गर्छौँ भनेर चाहिँ क्वेसन सोध्छ है। किन गर्छौँ भन त, जिप्सम एड गर्यो भने के हुन्छ, सेटिङ टाइम के हुन्छ, इन्क्रिज हुन्छ है। त्यही भएर चाहिँ होइन सेटिङ टाइम इन्क्रिज हुन्छ, छिटो सेट हुन्छ कि सिमेन्ट। ल हेर त अब अर्को के छ इम्पोर्टेन्ट भनेपछि है, एकदम इम्पोर्टेन्ट भनेपछि what is the main function of alumina and lime, alumina है, एलुमिना है, एलुमिना एन्ड लाइम इन के अरे प्रोडक्सन अफ सिमेन्ट है। अब के के होइन वर्डहरू यस्तै हुन्छ कि नप्रोनाउन्स हुने कि होइन। एलुमिना एन्ड लाइमको होइन के छ त फङ्सन होइन प्रोडक्सन अफ सिमेन्टमा, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो पनि है। ल अर्को इम्पोर्टेन्ट क्वेसन के छ भनेपछि यहाँबाट होइन तपाईँहरूलाई यहाँबाट अर्को इम्पोर्टेन्ट क्वेसन के छ भनेपछि two instrument use for the quality control of cement होइन, के के अन्त त्यो दुईवटा इन्स्ट्रुमेन्टहरू भनेर चाहिँ तपाईँहरूलाई क्वेसन सोध्नु सक्छ है, सोध्नु सक्छ होइन, सोध्छ है। तपाईँहरूलाई यहाँबाट भन्दा बाहिर क्वेसन सोध्दै सोध्दैन है। What are the होइन, what are the grade of cement होइन, which is best grade हो। तपाईँहरूले चाहिँ के के ग्रेड के जस्तै अब तपाईँहरूले चाहिँ ग्रेडहरू सोध्छ नि होइन, सिमेन्टहरू कुन कुन ग्रेडमा पाइन्छ अनि सबभन्दा बेस्ट ग्रेडको सिमेन्ट कुन हो भनेर चाहिँ सोध्छ होइन, त्यो पनि पढ्नु होला है। ल अनि त्यसपछि तपाईँहरूले सोध्ने भनेको चाहिँ यहाँबाट सिमेन्ट इन्डस्ट्री होइन, र फर्स्ट नेपालको फर्स्ट ऊ के हो भन त, फर्स्ट बनेको चाहिँ सिमेन्ट इन्डस्ट्री कुन हो थाहा छ? थाहा भए कमेन्ट भन्नु होला है। ल यो भने म भन्छु भन्दैन, तपाईँहरूले चाहिँ कमेन्ट भन्नु होला है, first cement industry in Nepal कुन हो होइन। त्यसपछि तपाईँहरूले इम्पोर्टेन्स एन्ड होइन challenges of cement industry in Nepal होइन, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। तपाईँहरूले चाहिँ के त पल्पको होइन, के के पल्प एन्ड पेपर बनाउँदाखेरि चाहिँ के के च्यालेन्जेसहरू छ नेपालमा सोध्न सक्छ, अथवा सिमेन्ट फ्याक्ट्रीहरूलाई चाहिँ के के च्यालेन्जहरू छ भनेर सोध्न सक्छ होइन। यो दुईवटा क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो है, एकदम इम्पोर्टेन्ट। ल त्यसपछि हेर त, त्यसपछि यो डाइज भन्ने च्याप्टर छ है। डाइज भन्ने च्याप्टर, डाइज भनेको के हो, पहिला डाइज भनेको के हो त्यो पढ्नु होला। डाइज भनेको के हो होइन, डिफाइन डाइज होइन with some example and uses होइन। डाइज भनेको के हो र तिनीहरूको के इक्जाम्पलहरू पढ्नु होला है, र तिनीहरूको इक्जाम्पल र तिनीहरूको युजेसहरू के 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 केमा युज हुन्छ भनेर चाहिँ पढ्नु होला, एकदम इम्पोर्टेन्ट क्वेसन है यहाँबाट। अनि त्यसपछि क्लासिफिकेसन अफ डाइज, तपाईँहरूको डाई यति तपाईँको चाहिँ 5 छवटा के छ तपाईँको चाहिँ यो क्लासिफिकेसन डाइजहरूको होइन। त्यसपछि यो सबै यिनीहरूको चाहिँ के गर्नु होला तपाईँले चाहिँ होइन, सबैको एउटा एउटा इक्जाम्पल भएर पनि होइन तपाईँले चाहिँ पढ्नु होला कि होइन, एकदम इम्पोर्टेन्ट हुन्छ होइन। जस्तै होइन एजो डाईको एउटा इक्जाम्पल पढ्नु होला, नाइट्रो डाईको एउटा इक्जाम्पल पढ्नु होला होइन, त्यहाँ यो थ्यालिन डाईको इक्जाम्पल पढ्नु होला तपाईँले होइन। सबैको एउटा एउटा इक्जाम्पल पढ्यो भने पुग्छ कि होइन। यहाँबाट इक्जाम्पलबाट पनि तपाईँले चाहिँ सोध्नु सक्छ है मार्क्स, एक मार्क्समा है। ल, अनि त्यसपछि अब पोलिमर च्याप्टर हेर त, यो पोलिमरबाट पनि तपाईँहरूलाई चाहिँ होइन फिक्स फिक्स खालको क्वेसन म भनिदिन्छु होइन। तपाईँहरूले चाहिँ सुरुमा के गर्नु होला भने चाहिँ डिफाइन पोलिमर होइन, पोलिमर भनेको के हो भनेर तपाईँले पढ्नु होला। र यसको होइन तपाईँहरूले चाहिँ के छ क्लासिफिकेसन गरेको छ कि होइन पोलिमरलाई चाहिँ दुईवटामा हेर त, कन्डेन्सेसन पोलिमर होइन, यो पोलिमर र पोलिमराइजेसन फरक है। पोलिमर भनेको के हो, पोलिमराइजेसन भनेको के हो भनेर आउन सक्छ है। यो polymer and polymerization with example होइन, इक्जाम्पलको पनि यहाँ के छ पोलिमराइजेसनको इक्जाम्पलहरू त जस्तै अब यहाँ हेर त दुईवटा टाइपको पोलिमराइजेसन छ, एउटा कन्डेन्सेसन पोलिमराइजेसन छ, पेन काम गरेर होइन, कन्डेन्सेसन पोलिमराइजेसन छ, अर्को चाहिँ एडिसन पोलिमराइजेसन छ। यहाँबाट तपाईँले चाहिँ सबैको इक्जाम्पल पढ्नुपर्छ है, यो सबैको इक्जाम्पल पनि पढ्नुपर्छ है दुइटैको है, इक्जाम्पलहरू के के छन् भने चाहिँ होइन। यहाँ हेर जस्तै अब तपाईँहरू चाहिँ कन्डेन्सेसन पोलिमराइजेसनको इक्जाम्पलहरू नाइलन 6,6 होइन, यिनीहरूको चाहिँ स्ट्रक्चर पनि पढ्नुपर्छ है, तपाईँहरूले चाहिँ स्ट्रक्चर पनि पढ्नुपर्छ है। त्यसपछि बेकेलाइट होइन, अनि डाक्रोन भन्ने छ होइन। त्यसपछि यसो तपाईँ यहाँबाट इम्पोर्टेन्ट भनेको चाहिँ नाइलन 6,6 होइन, यो नाइलन 6,6 हो, अनि अर्को ब्याकलाइट है, नाइलन 6,6 र ब्याकलाइट एकदम इम्पोर्टेन्ट होइन। तपाईँहरूले यिनीहरू के गर्नु होला, यिनी दुइटाको मैले मोस्ट इम्पोर्टेन्ट यिनी दुइटाको के गर्नु होला, यिनीहरू कसरी बन्छ होइन, अनि यिनीहरूको चाहिँ प्रोपर्टी के हो, रियाक्सनहरू यिनीहरूको होइन, अनि त्यसपछि युजेज र स्ट्रक्चर होइन, यति पढ्नु होला है। अनि त्यसपछि यहाँ तपाईँहरूले चाहिँ एडिसन पोलिमराइजेसनमा चाहिँ होइन यो पोलिइथिन भन्ने छ होइन, पोलिइथाइलिन है, पोलिइथिन पनि भन्न सक्नुहुन्छ। अनि त्यो चाहिँ यो पिभिसी होइन, अनि टेफ्लोन, यहाँ पोलिस्टाइरिन होइन, यो चारवटा माथिको इम्पोर्टेन्ट छ होइन, अनि यो नपढ्दा पनि हुन्छ। त्यसपछि यिनीहरूको पनि के अरे कसरी प्रिपेयर गर्न सकिन्छ होइन, रियाक्सन यिनीहरूको होइन, प्रोपर्टिज र युजेज अनि स्ट्रक्चर होइन, यति पढ्नु पुग्छ क्या होइन। अनि त्यसपछि डिफरेन्स बिट्विन छ होइन, डिफरेन्स बिट्विन यहाँमा डिफरेन्स बिट्विनमा के छ भनेपछि होइन, थर्मोइलास्टिक है, थर्मोइलास्टिक भन्छ, थर्मोप्लास्टिक र थर्मोप्लास्टिक र थर्मोसेटिङ पोलिमर भनेको के हो है, यो चाहिँ तपाईँहरूले चाहिँ डिफ्रेन्स बिट्विन यिनीहरूको पढ्नु होला है, एकदम इम्पोर्टेन्ट हो है। त्यसपछि होमोपोलिमर र कोपोलिमर, यो पनि यो डिफ्रेन्स बिट्विनबाट एउटा फिक्स छ है, होमोपोलिमर र कोपोलिमरको पनि डिफ्रेन्स बिट्विन के गर्नु होला पढ्नु होला है, यो इम्पोर्टेन्ट हो। अनि त्यसपछि तपाईँहरूले चाहिँ एउटा नेचुरल र सिन्थेटिक पोलिमर होइन, दुइटा यिनीहरूको चाहिँ के गर्नु होला इक्जाम्पल सहित यिनीहरूको चाहिँ डेफिनेसन पढ्नु होला है, नेचुरल पोलिमर भनेको के, सिन्थेटिक पोलिमर भनेको के हो र यिनीहरूको इक्जाम्पल पनि पढ्नु होला है। अनि त्यसपछि यहाँ के छ, यो नपढ्दा पनि हुन्छ ल, यो नपढ्दा पनि हुन्छ होइन। त्यसै यति पढ्यो भने तपाईँले चाहिँ पुग्छ है, यति पढ्यो भने तपाईँले चाहिँ पुग्छ होइन। तपाईँहरूले चाहिँ अप्लाइडमा चाहिँ होइन 9 मार्क्सकोबाट 9 मार्क्स पनि तपाईँहरूले चाहिँ निकाल्न सक्नुहुन्छ कि यति पढेर है। तपाईँहरूले धेरै पनि छैन, यति मात्र पढ्नु होला है। त्यो सबै मैले के भने you think crazy च्यानलमा तपाईँहरूले चाहिँ मजाले पाउन सक्नुहुन्छ है। ल आजको भिडियोमा चाहिँ यति होइन। तपाईँहरूले चाहिँ अर्को भिडियो कुन टपिकमा चाहिन्छ होइन, कुनै टपिकमा तपाईँहरूले चाहिँ भिडियो निडेड छ होइन, हेल्पफुल लाग्छ भने चाहिँ होइन तपाईँहरूले चाहिँ त्यो टपिक चाहिँ कमेन्ट गर्नु नभुल्नु होला होइन। म त्यो टपिकमा चाहिँ तपाईँहरूले चाहिँ नि के त्यो भिडियो चाहिँ म पुरै बनाउने कोसिस गर्नेछु, बनाउने नै छु है। ल आजको लागि चाहिँ यति भन्न चाहन्छु। भेटौँला अर्को भिडियोमा, राम्रोसँग पढ्नु होला। तपाईँहरूको लागि चाहिँ हेल्प गर्नलाई म अलवेज रेडी छु। तपाईँहरूले चाहिँ जस्ट कमेन्ट गर्नु होला, मलाई भन्नु होला। अनि वाट्सएप ग्रुपमा चाहिँ जोइन हुनुको लागि चाहिँ म यो भिडियोकै के कमेन्टमा चाहिँ के गरिदिन्छु, त्यो लिङ्क चाहिँ वाट्सएपको लिङ्कको चाहिँ के गरिदिन्छु, पिन गरिदिन्छु। त्यहाँबाट तपाईँहरूले चाहिँ हाम्रो वाट्सएप ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँ जोइन भएर चाहिँ तपाईँहरूले होइन साथीहरूसँग डिस्कस गर्नु अथवा तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट क्वेसन होइन, मोडल क्वेसन तपाईँहरूले चाहिँ मजाले होइन तपाईँहरूले चाहिँ आदान प्रदान गर्न सक्नुहुन्छ होइन, एकदम हेल्पफुल हुन्छ। ल ओके, आजको लागि यति भन्न चाहन्छु होइन। भेटौँला अर्को नयाँ भिडियोमा, त्यतिन्जेलसम्मको लागि राम्रोसँग पढ, बेस्ट अफ लक होइन, तपाईँको इक्जाम राम्रो जाओस् होइन, यति नछोड है मैले भनेको जति। ल बाई।